बाट म परदेशीको नमस्कार। यो मेरो मात्र कथा होइन, लाखौं नेपालीको कथा ओकल्दैछु, कृपया सुनिदिनुहोला।
म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। आकाशको बाटो हिँडेर पुगिन्या छैन। आकाशको बाटो हिँडेर पुगिन्या छैन।
मेरा बाबा आमाले जति गाली गरे पनि, जति हप्काए पनि म उहाँहरूकै वरिपरि बस्न चाहन्छु। म मेरी अर्धाङ्गिनी र मुटुका टुक्राहरूलाई दिनको एकपल्ट भए पनि हेर्न र सुमसुम्याउन चाहन्छु। तर व्यवस्था छ, यो बिरानो ठाउँमा नौला मान्छेसँग फिटिक्कै बस्न मन छैन।
छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। छुटी मेरी प्यारी, छुट्या मेरा आमा बुवा। दिन काटुमा क्यारी बिराइनो ठाउँ नौला मान्छे। दिन काटुमा क्यारी बिराइनो ठाउँ नौला मान्छे।
कहिलेकाहीँ यस्तो पनि सोच्ने गर्दछु, दैव लाग्नुभन्दा पहिला कसैको दास भएर बस्नुभन्दा बरु लास भएर आफ्नै देश फर्किदिउँ। तर कहाँ सकिँदो रहेछ र।
परदेशकै बासमै जिन्दगी गई जान्या हो कि, परदेशकै बासमै जिन्दगी गई जान्या हो कि, कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालिकको दास भई, कोही फर्किन्छन् लास भई, कोही बस्छन् मालिकको दास भई। ओ।
मेरो कुनै नाता नै छैन र आफ्नो जस्तो पनि लाग्दैन। उसैसँग हात जोड्नुपर्छ। यो मेरो रहर होइन, बाध्यता हो, बाध्यता।
करले हात जोड्नु नातै नभया काकन, करले हात जोड्नु नातै नभया काकन, जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो। जन्मभूमि छोड्नु रहर होइन बाध्यता हो।
खालि पैसा पैसा पैसा, यही पैसा कमाउने नाउँमा आज यो परिणाम भोग्दैछु। छुट्ने बेलामा मेरो 2 वर्षको छोराले बाबा भन्दै कराएको झल्कोले मलाई बारम्बार टर्चर दिन्छ।
पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दै, पैसा ल्याछौ भन्दो धन चाहियो घरवाली भन्दै, काखको भाउ भन्दो आइजा बुवा गली गली, काखको भाउ भन्दो आइजा बुवा गली गली।
धेरैले मबाट अपेक्षा गरिरहेका हुन्छन्, मोबाइल, ल्यापटप, लुगाफाटा, घडी आदि आदि। कसैको पनि आमा मात्रै त्यस्तै हुन् जसले माग्न सक्दिनन्। माग्ने कुरा थाहा नै हुँदैन, बरु उसले खायो कि खाएन यो कुराको चिन्ता बढी हुने गर्दछ। म यतिखेर मेरी आमालाई यसरी सम्झिरहेको छु, यसरी सम्झिरहेको छु, जुन कुरा कसरी भन्न सकिन्छ र।
आमा मेरी घर भोक लाग्यो कै खान भनौँ, आमा मेरी घर भोक लाग्यो कै खान भनौँ, भन्दिन्याको छ र भोकै छै कि खायाको होइ, भन्दिन्याको छ र भोकै छै कि खायाको होइ।
म एउटा अनभिज्ञ मान्छे र सानो गाउँमा हुर्किएको मान्छे, के थाहा मलाई विदेश विदेश भन्दा बित्तिकै पैसाकै रुख होला जस्तो लाग्थ्यो। तर वास्तविकता यो रहेनछ। पैसा त बाघको मुखमा हुन्छ भन्थे बुढापाकाले। साँच्चै लाग्यो यतिखेर आएर।
विदेश आउन्या बेला पैसाको रुख होला सोच्या, विदेश आउन्या।